गाइज आज बौद्ध घुम्न आएको छु गाइज। आमालाई बौद्ध घुमाउन लाग्छु। अब बौद्धतिर जाँदैछु। आमा त्यहाँ वेटमा बस्नुहुन्छ गाइज। म चाहिँ यहाँ बाटोमा बाइक पार्किङ राखेर आमा भएको जाँदैछु गाइज। ल बौद्ध जाने बाटो पार्किङको लागि एकदम समस्या छ गाइज। पहिले जस्तो बाहिर राख्नु मिल्दैन गाइज। अहिले त यस्तै हुन्, गर्दैछौँ अगाडि। अब है आमालाई आज बौद्ध हिजो स्वयम्भूको दिन गाइज, स्वयम्भू भ्लग बनाउनु पाएन गाइज। आज चाहिँ बौद्ध ल्याएको छु गाइज। ल मास्क टोपी गाइज, टोपी नजाए गाइज। आमालाई आज बौद्ध घुमाउन यसो चुपाइदिनु चुपाइदिने गर शनिबारको दिन अलिक भिड कमै रहेछ। आमाले माला निकाल्दै हुनुहुन्छ अरे गाइस। माला अरे मानिमा त्योभन्दा अगाडि नै आएको छ गाइस। आज चाहिँ आमालाई घुमाउन ल्याएको छु गाइस। ल आमा मानिबेमा उ गर्नु लाग्नुभएको छ गाइस। आमा चाहिँ लाग्नु आगो यहाँ होला। आगो खिपा आमा गर्दै हुनुहुन्छ गाइस। पछ्यौरी जाडो चिसो छ गाइस। अहिले आमा हो धर्ममा। पैसा त खै यहाँ खुल्ला आमा खाउनु खुल्ला लुप्रो हेर्छु। आमाले पकाएर ल्याउनु है। मानी गर्नुभएको छ आमाले माला जपेर मानी गर्नुभएको छ गाइस। मानी मानी बेमा हो गाइस। आमा धर्म गर्नु लाग्नुभएको छ। मानी गर्नु लाग्नुभएको छ आज भगवान्को गर्नु लाग्नुभएको छ गाइस।
कान्दियो। Oh my God. Oh my God. Mummy. जय धर्म गाइस। ओ गाइस, विदेशी नेपाली लगायत विदेशी सम्पूर्ण जान्छ घुम्नको लागि। ओ गाइस, बौद्ध योभन्दा अगाडिको भ्लग पनि बनाएको थियौँ, जुन दुईजना नानी र हामी आएर यही भिडियो यहीँ भिडियो बनाएर यहीँको भ्लग बनाएको थियौँ गाइस। आज चाहिँ आमा लिएर घुम्न आएको छु। यही आमा लिएर आएको भएर यही घुम्ने गइरहेको छु गाइस। ल एकचोटि घुम्ने सक्यो गाइस, अब एकचोटि पुरै बत्ती बाल्नु आमा एक राउन्ड घुमिसक्यो गाइस। अब हामी आमा र म चाहिँ अब बत्ती बाल्नेतिर लाग्दैछु। बत्ती बाल्नलाई हामी जब बत्ती बाल्छ, बत्ती बालिसकेपछि हाम्रो एउटा धर्मको उसमा पुरा हुन्छ घुमघाम लगायत धर्मको लागि आइसकेपछि यहाँ भगवान्लाई बत्ती बालेर दिप जलाएर मात्रै अगाडि बढ्छौँ गाइस। अगाडि बढ्दैछौँ। आज शनिबार हो, भिडभाड पनि छ, धेरैजना श्रद्धालुहरू धेरै आएका छन्, भिडभाड गरेकै छन्। घुम्ने पर्यटकहरूदेखि लिएर नेपाली, इन्डियन, स्वदेशी, विदेशी सब सम्पूर्ण छन्। पल्लो क्या छ रमाइलो भएर बत्ती बाल्नको लागि भित्र छिर्न लागेको गाइस। बत्ती बाल्नको लागि बुढी आमाहरू लिएर बत्ती बालेर यसरी आएका छन् गाइस। ल अब भित्र पनि भगवान्देखि लिएर सम्पूर्ण घुमिरहनु भएको छ। ओ गाइस, ल यसो ठुला ठुला घन्टीहरू बजाउने गर्छन् गाइस। ठुलो नानीहरू गाइस। ओ हस् ल आमा अलि है खेप्सी जाने ल यसो बत्ती अब यसो बत्ती बाल्नको लागि यता। ओ गाइस, हामी बत्ती बाल्न लागेको छ। दियो बत्ती बाल्नु ल है बत्ती मान्छे भिड, मान्छे भिड। ल बत्ती नै छैन, सकिया छ। ओहो ठुलो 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 पनि सक्यो। ए तयारी त गर्दैछ भन्छन्। हामी बत्ती बाल्न आएको यहाँ बत्ती त छैन रहेछ, सब छैन रहेछ है। ल आजलाई बत्ती बाल्ने कुर्नु पर्छ र बत्ती आरे, बत्ती छैन रहेछ। बत्ती बाल्न आएको गाइज, बत्ती त सकिएछ, बत्ती नै बनाउनु पर्ने रहेछ। हामी अलि टाइम नभ्याउने भएर फर्क्यौँ आमा र म। फर्क्यौँ हामी यहीँबाट निस्क्यौँ, यहीँबाट निस्क्यौँ। निस्केँ आरे ब्रो जस्तो हुनु यस्तो छ मान्छे अब कुन दिदी फाल्यो को क्यार मङ्गो फम दियो के त ज्यान्छ विदेशी स्वदेशी पर्यटकहरू छन्नै छन् गाइस घुम्नलाई। गुम्बामा बत्ती बाल्न। वाउ माशाल्लाह बत्ती भित्र गाइस गुम्बामा बत्ती बाल्नको लागि। ल ल ठाउँ ठाउँ बिस्तारै बिस्तारै ठाउँलाई दिउँ बत्ती बालेर आउनुलाई। त्यो घुम्नु ठुलो टिकटक होइन हो। ल ल ल लाइन लगाएर लखम सिसिनी नाम बत्ती बत्ती बोला माथि। वाउ गाइस बत्ती बत्ती नै नाइमी बत्ती बराबर मारेन। आरे बत्ती अनि निसे लखम लखम सुबा सुले गुम्बामा भगवान् फोटो हेर्नु गाइस। यही हो स्वयम्भूको बत्ती बाल्ने ठाउँ। बत्ती बाल्न थाल्नु भएको छ आमाले। ठुलो बत्ती बाल्ने ठाउँ कता कता बल्ल बल्ल भेटाउनु भयो है। ल ल तपाईँले अब सिलेन एउटा भए पनि हुन्छ नि, छैन बाल्नलाई। सिमलाई सिमलाई। है एउटा बत्ती बाल्नु छ है। सबै 125। के हेर्ने हो त्यसो भइदियो। पुम्बाकी पुम्बाकी कुन चाहिँ पुम्बा हो? दीप प्रज्वलन। हजुर।
चाहिँ भन्छ कि होला त। हो गाइस, अब यो चोटिभन्दा चाहिँ तिनचोटिको घुम्ने हुन्छ उहाँहरू। कोर्रा तिनचोटि कोर्रा पुग्छ योचोटिभन्दा। अब दुईचोटि, पहिला एकचोटि गर्ने भनेर कोर्रा गरेको थियो, अनि फेरि टाइम पाउने भएर फेरि अब दुईचोटि पनि कोर्रा हानेको छ गाइस। गाइजहरू हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ यहाँ। बुढी आमा पनि कोर्रा गरिरहनु भएको छ। बुढी आमाले पनि भगवान्प्रतिको श्रद्धा हो यो, आस्था। पक्कै नै तपाईँ हामी सबैजना आएर मनमा शान्ति र आफ्नो मनलाई शान्त बनाउन चाहन लागि चाहिँ हामीले बौद्धमा आएर यसरी कोर्रा हान्यो भने मनभित्र शान्ति मिल्छ गाइस। मनमा आत्मामा शान्ति, मनमा शान्ति मिल्नको लागि एकचोटि मात्र भए पनि कोर्रा हान्नु हुन्छ गाइस। होइन, आमा कोर्रा हानिरहनु भएको छ। ती बुढी आमाहरू हुनुहुन्छ, कोर्रा गरिरहनु भएको सबै बुढी आमाहरू हो गाइस। यो सामानहरू, कति सामानहरू है छन्। मेडिटेसन ऊ भन्छ गाइस। गाइस अब हाम्रो तिनचोटिको कोर्रा लगभग कोर्रा हान्ने, कोर्रा गर्ने लगभग तिनचोटि पुरा भइसकेको छ गाइस। अब हाम्रो मेन गेटमा फेरि आइपुगिसकेका छौँ। भगवान्लाई एकचोटि भगवान्प्रति श्रद्धा जय बालाजी। क्या दिनु गाइस? वाउ, यो ठाउँ धेरै रमाइलो ठाउँ छ। बौद्धनाथ घुम्नलाई पर्यटक, नेपालको पर्यटन क्षेत्रमा धार्मिक स्थलले बढाउने पर्यटक क्षेत्रमध्ये एउटा धार्मिक स्थल यो पनि बौद्धनाथ मन्दिर पनि हो। यहाँबाट हाम्रो अब यो कोर्रा पुरा भएको छ। आमा तेन्जी लु सक्यो, तेन्जी आमा सुन्नु भयो। अब आज हाम्रो अहिलेको यो कोर्रा चाहिँ पुरा भएको छ। यहाँ आमा भगवान्लाई धेरै प्रार्थना गरिरहनु भएको छ। त्यो प्रार्थना गरेर भगवान्प्रति श्रद्धा गर्नुभएको छ आमाले। ल आमा तेन्जी यहाँ सक्यो होइन? आजको घुम आमाको बौद्धनाथ मन्दिरको घुमघाम सकिएको छ गाइस।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती।